साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, आज पनि मैले एउटा नयाँ कथा लिएर आएकी छु, सुनौ है त। आजको कथाको शीर्षक छ पेटमा भूत कसरी पस्यो। एका देशको कथा हो। एउटा सुन्दर गाउँ थियो। त्यस गाउँ हरियाली थियो अनि त्यस गाउँको एउटा घर रामु भन्नेको थियो। रामु 10 वर्षका थिए। उनी गाउँको विद्यालयमा पढ्थे। उनको घर तराईमा थियो। उनको गाउँमा जेठ असारमा बढी गर्मी हुन्थ्यो। दिउँसो चौपट्टै गर्मी हुँदा उनी सुटुक्क नजिकैको पोखरीमा गई पौडी खेल्ने गर्दथे। आज रामुको पेट दुखेको छ। उनी बिहानदेखि 4-5 पल्ट चर्पी गइसके। उनको पेट कटक्क काट्ने गर्छ। त्यसपछि उनलाई चर्पी जानै पर्छ। दिशामा कुखुराको फुलभित्रको जस्तो र्याल सानो वस्तु आउँछ। दिशामा कहिले रगत पनि देखिन्छ। उनलाई बिसन्चो भएकोले उनी आज विद्यालय जान सकेनन् अनि घरमै ओछ्यानमा उनी सुतिरहेर दिन बिताए। साँझ बाबा आमा कामबाट फर्किनुभयो। रामु, कस्तो छ तँलाई? रामुको बुबाले सोध्नुभयो। चर्पी कतिपल्ट गयो बाबु? आमाले प्रश्न गर्नुभयो। अनि रामुले भने, 6-7 पल्ट गएँ भनेर जवाफ दिए। ओहो, आज असार 15, घरमा दही चिउरा खाने बन्दोबस्त त भयो। रामुको पेट दुखेकोले दही चिउरा खान पाएनन्। उनलाई आजैदेखि बिरामी भएकाले थक्क थक्क लाग्यो। हत्तेरी, आजको दिन बिरामी नभएको त म दही चिउरा खाने थिएँ नि भन्ने उनलाई लाग्यो। खाना खाएपछि सबैजना सुत्न तर्खरमा लागे। रामुको जिउमा पसिना आएको थियो। उनको पेटमा दाहिनेपट्टि दुखेको थियो। उनलाई अलिअलि ज्वरो पनि आएको थियो। रामुलाई एक्लै सुत्न मन लागेन। उनले आमालाई आफ्नो ओछ्यानमा आएर सुत्नु न आमा, अनि कथा भन्नु न आमा, म निदाउनै सकिनँ भनेर निकै कर गरे। आमाले राम्रा राम्रा कथा सुनाउनुभयो। आमाले भनेको लामो कथा र रमाइलो कथा सुन्दै सुतेका रामु केही बेरपछि भुसुक्क निदाए। तर राति रामुले डरलाग्दो सपना देखे। हा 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 गर्दै उनले पेटबाटै एउटा डरलाग्दो भूत निस्कियो र उनको सामु उभियो। भूतको हातमा लामा लामा फोहोरी नङ्ग्रा थिए। भूतको कपाल जिङ्रिङ्ग परेको थियो। उसको जिउभरि फुल फुटाए जस्तो बाक्लो लेदो बगिरहेको थियो। उसको हात खुट्टा छाती सबैतिर ठाडा ठाडा रौँहरू लामा लामा रौँ थिए। उसलाई भूतको अनुहार हेर्दैमा डर लाग्यो। त्यसपछि उनी आमा आमा भनेर सपनामा कराउन खोजे, तर भूतले उसको मुखै थुनिदियो। उनको मुखबाट आवाजै निस्केन। फेरि हा हा हा, अब कसरी कराउँछस् अनि कति दिन डराउँछस्, तँ त मेरो आहारा होस्, भूतले दारा देखाउँदै भन्यो रामुलाई। मलाई चिनेको छस् भनेर फेरि भूतले सोध्यो। अनि रामु डराउँदै भन्यो, छैन, मेरो नाम आउँ भूत हो, आउँको राजा मै हुँ। त मेरो पेटमा बसिसकेको छस्, तँलाई थाहा छ? ऊ गर्जियो भनेर भन्यो। मेरो पेटमा पसिसकेको रे भनेर सोध्यो रामुले। कहिले कसरी भनेर रामुले भूतसँग सपनामै सोध्यो। तँलाई के थाहा? थाहा पाइस् भने त फेरि तेरो पेटमा पस्न पाउँदिन म। किन भन्नु? तर अब त बाँचे पो फेरि बस्नु, त्यसैले ल सुन। भूत भन्न थाल्यो, केही दिन अघि त गाउँको पोखरीमा पौडी खेल्दै गर्थिस्, हो कि होइन भन् त भनेर भूतले सोध्यो। रामुले हो म गएको थिएँ भनेर रामुले भन्यो। फेरि भूतले भन्यो, हो त्यही बेला मैले मेरा सेनाहरूलाई तेरो पेटमा पस्न लगाएँ भनेर फेरि भन्यो। कसरी नि भनेर सोध्यो रामुले। फेरि भूतले भन्यो, त्यो पोखरीको पानी कस्तो छ तँलाई थाहा छ भनेर सोध्यो। रामुले भन्यो, ठिकै छ त, हामी पौडी खेलिरहेका छौँ, ठिकै त छ नि भनेर सोध्यो। फेरि उसले भन्यो, अँ ठिक छ, पौडी खेल्न पाए तँलाई त ठिक भइहाल्छ नि। त्यो पोखरीमा भैँसी सुँगुर आहाल बस्छन्, पौडी खेल्छन् होइन? त्यहाँ वर्षाको समयमा गाउँको चर्पीको फोहोर पानी सबै जम्मा हुने गर्छ, त्यो हो कि होइन ल तैँले भन् त भनेर भन्यो। फेरि रामुले भन्यो, त्यो त हो भनेर रामुले भन्यो। हो, तँ र रमेश मुखमा पानी हालेर कसले परसम्म पुर्याउँछ भन्दै मच्ची मच्ची पिच्चा पिच्चा गर्दै खेल्दै थियौ होइन त, हो कि होइन ल भन् त भनेर फेरि भूतले भन्यो। त्यो त हो भनेर रामुले आफ्नो गल्ती स्वीकार्यो। हो, त्यही बेलामा त्यो मुखमा हालेको फोहोर पानी तैँले निलिस्, पानी तेरो पेटमा पुग्यो। त्यो पोखरीको पानीमा मेरा सेनाहरू प्रशस्त छन्। ती फोहोर पानीमा बस्ने आउँ कीटाणुहरू सबै मेरा सेना हुन्। उनीहरू तेरो पेटमा पुगेपछि पेटभित्र अरू सेना जन्मिए, धेरै जन्माए। हुँदा हुँदा उनीहरूले त्यहाँ मेरो राज्य खडा गरे, किनकि आउँको राजा म नै हुँ, बुझिस् भनेर राक्षसले सपनामै रामुलाई गोप्य रहस्य बतायो। रामु एकपटक लागेको उसको कुरा सुनिरह्यो, टलटल सुनिरह्यो। त्यसपछि तिमीहरू घरतिर लाग्यौ। बाटामा पर्ने हर्केको बारीमा छिर्यौ, त्यहाँको मुला चोर्यौ र कुलोको पानीले पखाल्यौ। त्यही कुलाको पानीमा एकैछिन अघि हर्केले दिशा गरेको थियो त्योभन्दा अगाडि भनेर भन्यो। हर्केलाई आउँ परेको थियो, त्यही पानीमा तैँले मुला पखालिस् र त्यो मुला खाइस्, हो कि होइन भन् त रामु भनेर भूतले भन्यो। फेरि रामुले भन्यो, हो मैले त्यसै गरेको भन्दै बोल्यो। हो, त्यही आउँको कीटाणु भएको पानी मुलासँगै तेरो पेटमा पुगेपछि मलाई तेरो पेटमा बस्न झन सजिलो भयो भनेर भूतले बतायो। रामु सपनामै भए पनि उसको पेटको दुख्नको कारण बडो पत्तो पाउँदै थियो। त्यसपछि तँ घर आइस्, चर्पीमा दिशा बस्न गइस्। भोकको भोकमा तँलाई साबुन पानीले हातै नधोइकन खाना खान थालिस्। अनि तेरा हात कति फोहोर थिए तँलाई थाहा थियो? तेरा हातमा कीटाणुहरू कति धेरै थिए, ती तैँले ख्यालै गरिनस् भनेर भन्यो। अनि त के थियो, धेरै सङ्ख्यामा मेरा दूत कीटाणुहरू तेरो पेटमा पुगे, तेरा हातमा भएका कीटाणुहरू पनि सब पुगे। बस उनीहरूले त्यहाँ मेरो राज्य खडा गरे। अनि म आजैबाट राज्य गर्न आऊँ, किनकि आउँको राजा भनेको मै हुँ। म आएँ, धेरै राज्यहरू भएपछि सम्हाल्नु पर्यो, त्यसैले म आएँ। तँलाई बिरामी तुल्याएँ। यत्रा राज्यहरू भइसकेपछि त तुल्याउन मेरो बाध्यता थियो। तँलाई आउँ पर्यो। आज दिनभरिमा त 7 पल्ट आउँ दिशा गरिस्, हो कि होइन ल भन्। भोलि गर्छस्, त्यसपछि दिनदिनै कमजोर हुँदै जान्छस्। त्यसपछि म तँलाई मारेर मात्र छोड्छु, सिद्ध्याएरै छोड्छु, हा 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 भन्दै भूतले गर्ज्यो। सक्छौ सिद्ध्याउन? आमाले भोलि धामीलाई देखाउनु भन्नुभएको छ अनि उसले मलाई बचाइहाल्छ नि, रामुले सपनामै भन्यो। हा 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 हा, आऊ भूत जोडले हाँस्यो। त्यस्तो कुरा सुनेर जोडले हाँस्यो। धामीलाई देखाएर मलाई भगाउने रे, मलाई कुनै पनि धामी झाँक्रीले छुन सक्दैन बुझिस्, भूतले कड्किँदै भन्यो। मलाई त डाक्टर वैद्य र सफा सुग्घरसँग मात्र डर लाग्छ, उनीहरूले त मेरा रौँ पनि हल्लाउन सक्दैनन्, हा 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 भनेर भूत हाँस्यो। ए त्यसो पो, रामुले मनमा नै भन्यो। पख, भोलि नै म डाक्टर कहाँ जान्छु, रामुले सपनामै कड्किएर भन्यो। जान्छु जान्छु जान्छु, जसरी पनि जान्छु भनेर भन्यो। अहिले भने उसको मुखबाट आवाज निस्क्यो। अनि कहाँ जाने बाबु, आमाले रामुको जिउ हल्लाउँदै सोध्नुभयो। रामु बिउजियो। सपनाको कुरा सम्झिए। अस्पताल जाने, आमाले भन्नुभयो। रामु आमाको अँगालो हाली फेरि निदाए। भोलिपल्ट रामुले सपनाका सबै कुरा आमा र बुबालाई सुनाए। आमा र बुबा दुवैले रामुलाई डाक्टर कहाँ देखाउने निधो गरे। भोलिपल्ट रामुका बुबा र रामु अस्पताल गए। त्यहाँ दिशा जाँच गर्दा दिशामा आउँ कीटाणु भेटिए। डाक्टरले औषधि लेखिदिनु भयो। रामुले औषधि खाए। केही दिनपछि उनी निको भए। मानिसले आफ्नै लापरवाहीले गर्दा बिरामी पर्ने कुरा रामुले बुझे। त्यस दिनदेखि रामु कहिले फोहोर पानीमा पौडने, खेल्ने, नुहाउने, हात खुट्टा धुने गरेनन्। उनले दिनहुँ साबुन पानीले हात खुट्टा धुन थाले। जहिले पनि बारीमा गएर आएपछि, खाना खानु अघि, दिशा गरेपछि, दिशा बसेपछि, खेतबारीमा काम गरेर आएपछि साबुन पानी उनले नित्य धुन गरे। उनलाई पेट दुख्ने रोग फेरि कहिले पनि त्यसपछि भएन। अनि उनी चाहिँ खुसी भएर भूतलाई पनि मारे। आजको कथा पेटमा भूत कसरी पस्यो भन्ने कथा हजुरहरूले सुनेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला। यस्तै यस्तै कथाहरू लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो कथामा सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समयलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो च्यानल यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। कथा मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनुहोला। केही सल्लाह सुझाव छन् भने पनि मेन्सन गर्न अवश्य नबिर्सनुहोला। धन्यवाद।